बसिल चिटफन्ड कम्पनीका निवेशकहरू बने आक्रोशित। आज कालेबुङ शाखा कार्यालय तोडफोड, लगानी फिर्ता पाउन पर्ने निवेशकहरूको माग। अनि चालक महासंघका दिवंगत सभापति छिरिङ दोर्जी भुटियाको भोलि अन्तिम संस्कार। कालेबुङका चालकहरूले पालन गर्ने शोक, यातायातका निजी वाहनहरू नचल्ने जानकारी। आक्रोशित निवेशकहरूले कालेबुङ बसिल शाखा कार्यालयमा आज तोडफोड गरेको छ। बसिल इन्टरनेसनल चिटफन्ड कम्पनीका निवेशकहरू आफ्नो लगानी फिर्ता माग्दै दिनहुँ कार्यालय धाइरहेका छन्। लगानीकर्ताहरूको सहनशीलताले आज सीमा पार गर्यो। बसिल इन्टरनेसनल कम्पनीका कालेबुङ शाखा कार्यालय आज तोडफोड भएको छ। हिजोझैँ आज पनि कालेबुङको विभिन्न ठाउँबाट निवेशकहरू आफ्नो पैसा फिर्ता माग्न कार्यालय आएका थिए। कार्यालयमा बिहान 11 बजेदेखि उसो लगानीकर्ताहरूको भिड जम्न थालेको थियो। लगानीकर्ताहरूले बताएअनुसार कम्पनीका सिनियरहरूले उनीहरूको प्रश्नको उत्तर दिन नसक्दा कार्यालयबाट भागेका छन्। बसिल कम्पनीको कालेबुङ ब्रान्च म्यानेजर पनि कालेबुङमा नरहेको उनीहरूले बताएका छन्।
निर्मला सिंह, अन्त उयो सोनाम वाङ्छी सेन्ट्रल ब्याङ्कको, अन्त एकजना चाहिँ त्यो दाजुको चाहिँ थाहा छैन नाम कुनै के भन्दै थियो उसको चाहिँ।
हजुर हजुर, उनीहरू यहाँ छैन अहिले,
उनीहरू यहाँ छैन, फोन पनि उठाउँदैन उनीहरूले। उनीहरूले हामीलाई अस्ति पैसा दिन्छु भनेर एउटा एग्रिमेन्ट गर्यो, पैसा पनि दिनु छैन।
उनीहरू चाहिँ आएको छैन यहाँनिर। उनीहरू चाहिँ अलरेडी जुलाई महिनामा पैसा
यहाँको सिनियरहरूले चाहिँ केस गर्ने भन्ने कुरा गर्दैछ र कसैले कसैको विषयमा डायरी नदिनु यस्तो खालकोहरू भन्दैछ। That means हामी डायरी पनि नदिनु, हामी केस पनि कसलाई गर्नु होइन। यहाँको सिनियरहरूले जब हामीलाई त्यस्तो खालको भन्छ हामी कहाँ जानु, कसलाई केस गर्नु, कसलाई समात्नु पैसाको लागि? हाम्रो कुरा चाहिँ त्यही हुँदैछ यहाँनिर। हाम्रोबाट जो जसले पैसा उठायो मिडियाहरूमा, जो जसले यहाँ उठायो हो, अब उहाँहरूले कसरी हाम्रो पैसा फर्काएर ल्याइदिने, हामीले उहाँहरूकै आश गरिरहेको छौँ। हाम्रो त कोही छैन यताउति चिनेको।
उनीहरूले के भन्छ, पैसा फर्काउँछु भन्छ, फर्काउँदैन।
उनीहरूले फर्काउने त कुरा गरेको छैन। आजको दिनमा चाहिँ उनीहरूले चाहिँ केस गर्छु भन्ने कुरा गर्दैछ।
अहिले उक्त कार्यालय कर्मचारी विहीन बनेको उनीहरूको भनाइ छ। सिनियरहरूमध्ये राजन कालीकोटेले लगानीकर्ताहरूलाई शान्ति बनाइराख्ने अपिल गर्दै आगामी 29 जुलाईको दिन बैठक गर्ने आश्वासन दिएका छन्।
यो पैसा राखेको पैसा नपाएको कारणले गर्दाखेरि मान्छेले आक्रोशमा आएर यो सब गरेको। सबैजना अघि यहाँ आएको थियो, दुईजना त सिलगढी गयो होला, सिलगढी जान्छु भन्दै थियो हो अचानक, र अरू चाहिँ यहीँ बाहिर बसिरहेको थियो। म त त्यहीँ बसेर बात मार्दै थिएँ, सबजना उनीहरू भुतभुत निस्केर हिँडेको थियो। अब त्यसो मैले के गर्नु?
अब के हुन्छ? अब के हुन्छ? लगानीकर्ताहरूको पैसा के हुन्छ?
लगानीकर्ताहरूको चाहिँ हामी कोर्ट केस गरेर भए पनि पैसा फर्काउने कोसिसमै छौँ, त्यसको लागि कोसिस गर्दैछौँ।
ब्रान्च म्यानेजरसँग तपाईँहरूको सम्पर्क हुँदैछ कि भएको छैन?
ब्रान्च म्यानेजरसँग उसको हप्तामा एकपल्ट उसँग बात हुन्छ। उसले भन्छ पेपरहरू सब ठिक छ, सबै कुरो मैले राखिदिएको छु। उसले त्यही भन्छ, अफिसियली म्याटरमा सबै गर्दैछु।
अहिले लगानीकर्ता र एजेन्टहरूले कम्पनीका सिनियरहरूमाथि दोष लगाइरहेका छन्। लगानीकर्ताहरू त्यति बेला आक्रोशित बनेको थियो जति बेला हिजो सिलगढीमा बसेको बैठक फलप्रद नभएको सिनियरहरूले सभामा बताएका थिए। सिनियरहरूमाथि आस्था राखेको निवेशकहरू सिनियरहरूकै अवस्था चिन्ताजनक रहेको थाहा पाएपछि विरोध गर्न थाले। सिलगढीमा मिटिङ थियो नि, सिलगढीको के भयो मिटिङ?
सिलगढी मिटिङ भएर आयो, उहाँहरूले भन्दैछ कि त्यहाँ दुईवटा टप टप होटल छ अरे बासिल कर्नरमा हो, त्यो होटल चाहिँ हामी बेच्नु दिँदैन भनेर धर्ना बसे, यस्तो बसे भनेर भन्दैछ, त्यस्तो कुराहरू गर्दैछ र त्यो बेचेर चाहिँ कालिम्पोङको पैसा दिने भन्दैछ। र मलाई जहाँसम्म लाग्दैछ कि त्यो बेच्नु पनि पाउँदैन होला, कारण सिलगढीको जुन चाहिँ कस्टमरहरू छ तिनीहरूले फेरि त्यहाँनिर रोकथाम लगाउला त्यो कि हामी बेच्नु दिँदैन हाम्रो पैसा लियो भनेर। एउटा प्रपर्टीले को कोलाई बेचेर चाहिँ को कोलाई पैसा दिने यिनीहरूले।
विरोध प्रदर्शन गर्दा आक्रोशित निवेशकहरूले कार्यालयको ऐना फुटाएको छ। यस कम्पनीमा आफ्नो लगानी गर्ने गोपाल प्रसादसँगै अन्य निवेशकहरूले आफ्नो लगानी झट्ट फिर्ता गर्न पर्ने माग उठाएको छ।
शुक्रबार चाहिँ दिन्छु भनेर 4800 चाहिँ दिन्छु भनेर भनेको थियो।
एग्रिमेन्ट गरेको तपाईँसँग?
यो एग्रिमेन्ट यही त, सिग्नेचरहरू छ यतानिर, यहाँ छ नि, यहाँ छ, यहाँ छ।
अरुण बस्नेत, निर्मला सिंहहरू छ हो, छिरिङ शेर्पाहरू छ, यिनीहरूले साइन गरेको छ। विटनेस पनि छ यहाँनिर, विटनेस पनि साइन गरेको छ हो।
यिनीहरूले चाहिँ हामी दिन्छ, यिनीहरूले चाहिँ के हो?
हेर्नुहोस् हो, 4800 एमाउन्ट पनि दिनु सकेको छैन भने चाहिँ के हो?
अब यो डेटमा हुन्छ, त्यो डेटमा हुन्छ भनेर हामीले त्यसरी टारिरहेको छ। तर त्यही सिचुएसनले गर्दाखेरि आज यो काण्ड पनि भइरहेको छ। अब यसमा चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि चाहिँ झट्टैभन्दा झट्टै माथिको टप लेभलको सिनियरहरूले चाहिँ माथिबाट जस्तो पारा हुन्छ एउटा कार्यक्रम गरेर एउटा जुन चाहिँ लिगल्ली प्रोसेस हुन्छ कुन पारा गरेर हुन्छ लिएर चाहिँ हाम्रो जुन चाहिँ पार्टीहरू छ, जनता छ, जनता उहाँहरूको मेच्योरिटी चाहिँ झट्टैभन्दा झट्टै चाहिँ फर्काइदियोस् भन्ने चाहिँ हामी यो आह्वान गर्छौँ।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोम सिजन 3 को मेगा राउन्ड गत 20 जुलाईको दिन नेपालको धरानमा सम्पन्न भएको थियो।
ख्रिस्टीय गायन प्रतियोगिता भोइस अफ सालोम सिजन 3 को मेगा राउन्ड गत 20 जुलाईको दिन नेपाल धरानको हिसप चर्चमा सम्पन्न भएको थियो। विशेष ख्रिस्टीय नव कलाकारहरूको खोजी तथा प्रतिभा निखार्न दार्जीलिङमा प्रत्येक वर्ष नै यो कार्यक्रम सम्पन्न हुने गर्दछ भने भौगोलिक सीमा पारी पनि प्रतिभाहरूको खोजीमा कार्यक्रमको टोली पुगी भव्य अनि सफलताका साथ मेगा राउन्ड सम्पन्न भएको छ। कार्यक्रममा बिर्तामोड, धरान लगायत अन्य ठाउँहरूका मोट 29 प्रतियोगीहरूले भाग लिएका थिए। सर्वप्रथम पास्टर भरत गुरुङले प्रार्थना गरे पश्चात पास्टर साकोम लेप्चाको स्वागत सम्बोधनपछि कार्यक्रमको श्री गणेश गरिएको थियो, जहाँ तमाम प्रतियोगीहरूले रोचक प्रस्तुति दिएका थिए भने उक्त मेगा राउन्डमा 18 जना छनौट भएका छन्। कार्यक्रममा निर्णायकहरूका रूपमा अकित लेप्चा, विज्ञान बराइली अनि नवीन चन्द्र उपस्थित रहेका थिए।
रमजान पर्वलाई केन्द्र गरेर राज्य सरकारले राशनमा मैदा, तेल, चिनी र चाना वितरण गर्ने घोषणा गरे पनि उक्त खाद्यान्न पहाडको निम्ति खुबै कम्ती दिएको माकपाको गुनासो छ। अर्कोतिर गत 2012 सालमा पनि सरकारले पहाडको निम्ति घोषणा गरेको राशन स्थानीय उपभोक्ताहरूले नपाएकोमा माकपाले विरोध जनाएको छ। मुस्लिम समुदायको रमजान पर्वलाई मध्यनजर गर्दै राज्यको खाद्यान्न विभागले यसचोटि राशन कार्डमा मैदा, चिनी, चाना र तेल वितरण गर्ने भएको छ। उक्त खाद्यान्नहरू बजारको मूल्यभन्दा कम मूल्यमा वितरण गर्ने निर्णय विभागले लिएको छ। रमजान पर्वको अवसरमा यसरी बाँडिने भएको राशन पहाडमा भने खुबै कम्ती मात्रामा आएको माकपाले आरोप लगाएको छ। पहाडको राशन कार्डधारी उपभोक्ताहरूको संख्या नजाँची विभागले कम राशन वितरण गरेकोमा माकपा नेता तारा सुन्दासले कालेबुङ पार्टी कार्यालयमा एक पत्रकार सम्मेलन बोलाई विरोध जनाएका छन्। प्राप्त भएको खाद्यान्न छिटो आएर राशन थाप्ने उपभोक्ताहरूले मात्र पाउने कुरा विभागले बताएको भन्दै सुन्दासले यस्तो नीतिको विरोध जनाएका छन्।
तर कस्तो पारा दिएको छ भन्दाखेरि चाहिँ दिनुको नाम मात्रै छ। एउटा दोकानलाई 90 किलो मैदा दिएको छ, त्यो ठाउँमा 500 जना रासन कार्ड होल्डर छ। लु सम्झिनुहोस्, कसरी पाउँछ होला? 90 किलो मैदामा चाहिँ तपाईँले उसलाई चाहिँ कति गरेर 500 जना रासन कार्ड रासन होल्डरहरू छ, उनीहरूलाई कसरी बाँड्नुहुन्छ भन्दाखेरि उहाँले भन्नुहुँदै थियो फर्स्ट कम फर्स्ट सर्भ। उसो भए अब यहाँ चोरी त यहाँ सुरु भयो नि त। फर्स्ट कम फर्स्ट सर्भ भनेको चाहिँ जसको रासन दोकानको छेउमा दोकान छ उसले फर्स्ट पायो, रासन दोकानदेखि टाढो हुने मान्छे उसले आउनु सकेन, उसले पाएन। अन्त यो पनि जस्टिस भएन नि त, न्याय भएन।
अर्कोतिर विगत 2012 सालमा पनि सरकारले पहाडको निम्ति राशनमा छुट्टै प्याकेजको घोषणा गर्दै राशन दिएको थियो। उक्त राशनमा विभाग अधिकारीहरूको धाँधली रहेको माकपाले आरोप लगाउँदै कालेबुङ थानामा नालिस गरेको थियो। उक्त नालिसको आधारमा कालेबुङ न्यायालयमा मुद्दा दायर भए पनि पुलिसबाट उचित सहायताको कमीमा फैसला हुन नसकेको माकपा नेताले बताएका छन्। यस मुद्दामाथि स्थानीय पुलिस प्रशासनले अनदेखा गरेको भन्दै अब जिल्ला पुलिस अधीक्षकलाई यस विषय पत्रचार गर्ने उनले आज बताएका छन्।
यति जति माल आउनु पर्ने चिज आजसम्म हाम्रोमा आएन भनेर हामी सेवामा अधीक्षक प्रहरी विभाग दार्जिलिङ, अब दार्जिलिङ गएरै हामी डायरी गर्छौँ। अब यहाँ त डायरी लिने प्रावधानै रहन्छ, यहाँ कुनै इन्क्वायरी नै हुँदैन रहेछ।
चालक महासंघका दिवंगत अध्यक्ष छिरिङ दोर्जी भोटियाको अन्तिम संस्कारको दिन भोलि बुधबार कालेबुङमा अधिकांश गाडी नचल्ने भएको छ।
चालक महासंघका अध्यक्ष छिरिङ दोर्जे भोटियाको अन्तिम संस्कारको दिन भोलि बुधबार कालेबुङका युनियन अधीनस्थ गाडीहरू नचल्ने भएको छ। अध्यक्ष भोटियाको अन्तिम संस्कार उनको पितृथलो पेदोङमा गरिने भएकोले सम्पूर्ण चालकहरू शवयात्रामा सामेल हुने भएको कारण कालेबुङमा तमाम सर्भिसका गाडीहरू समेत नचल्ने भएको छ। स्कुल पानीको गाडी लगायत दार्जिलिङ सिलगढी जाने दैनिक वाहन र बसहरू समेत नचल्ने भएको छ। तर प्राइभेट गाडीहरू भने चल्न सक्ने भएको कुरा महासंघ केन्द्रीय समिति सदस्य महेन्द्र गुरुङले जानकारी दिएका छन्।
त्यसले गर्दाखेरि हामीले सम्पूर्ण चालकहरूलाई हामीले रिक्वेस्ट गरेको छैनौँ कि गाडी बन्द गर्नुपर्छ भनेर, तर सम्पूर्ण चालकहरूको आफ्नो आफ्नो इच्छा छ कि हाम्रो अध्यक्षको फ्युनरलमा हामी पनि गएर आगो दिएर आउने भनेर। त्यसले गर्दाखेरि सम्पूर्ण चालकहरू फ्युनरलमा जानुको कारणले गर्दाखेरि सायद त्यस दिन जनताको लागि गाडीहरू प्रोभाइड गर्न सकिँदैन होला सिन्डिकेटबाट पनि।
यो स्कुलमा चाहिँ स्कुलको बस र उनीहरूको टिचर्सको गाडी या प्राइभेट गाडी उहाँले ड्युटी गर्दाखेरि हामीलाई केही आपत्ति छैन।
यसरी भोलि बुधबार कालेबुङमा सम्पूर्ण सर्भिस गाडीहरू नचल्ने भएको कारण जनताको समस्यालाई ध्यानमा राखेर उत्तर बंग राष्ट्रिय परिवहन निगमका दुईवटा बस भने सिलगढी आउने जाने भएको डिपो इन्चार्ज शेखर खातीले जनाएका छन्।
जुन चाहिँ सिलगढी बिहान एउटा 6:15 गएर बेलुका मात्रै आउँथ्यो, तर दुईटा गाडी जयगाउँ जाने गाडी जुन चाहिँ भुटान जाने गाडी छ त्यसलाई पनि हामीले सँगालेर चाहिँ एकैचोटि हामीले दुई ट्रिप गर्ने व्यवस्था मिलाएको छौँ। यहाँबाट दुई ट्रिप बिहान जानुहुन्छ, उहाँबाट सिलगढीबाट आएर फेरि दुई ट्रिप त्यही दुईटा गाडी फेरि सिलगढी गएर फेरि बेलुका लिएर आउने चाहिँ हामीले त्यस्तो व्यवस्था मिलाएका छौँ। र एउटा 6:15मा र एउटा 6:30मा चाहिँ हामी चलाउने प्रयास गर्दैछौँ। अनि त्यो गाडी गएर फेरि दिउँसो पनि हामी आउने बित्तिकै 11 बजीभित्रमा आइसक्नु पर्यो भने चाहिँ 11:30 अथवा 12 भित्रमा फेरि हामी यहाँबाट गएर फेरि उहाँबाट पनि फेरि दुई ट्रिप हामी
महासंघ अध्यक्षको अन्तिम संस्कारको दिन पेदुङ लाइनका वाहनहरू बिहान 11 बजेदेखि 1 बजेसम्म मात्र बन्द राखिने समाचार प्रकाशमा आएपछि आज पेदुङ प्रोग्रेसिभ वेलफेयर ड्राइभर एसोसिएसनले समाचारको संशोधन गरेको छ।
चालक महासंघका अध्यक्ष छिरिङ दोर्जी भुटियाको अन्तिम संस्कारको दिन कालेबुङमा अधिकांश गाडीहरू नचल्ने भएको छ। उक्त दिन कालेबुङका सम्पूर्ण चालकहरू महासंघ अध्यक्षको शवयात्रामा फेला हुने भएकोले गाडीहरूको चलाचल बन्द राखेको हो। तर आज एक दैनिक पत्रिकामा प्रकाशित महासंघ अध्यक्षको अन्तिम संस्कारको दिन पेदुङ लाइनका वाहनहरू बिहान 11 बजेदेखि दिउँसो 1 बजेसम्म मात्र बन्द राखिने समाचारको Pedong progressive taxi driver welfare एसोसिएसनले संशोधन गरेको छ। आज एक पत्रकार सम्मेलन डाकी एसोसिएसनका उपाध्यक्ष निमा छिरिङ भुटियाले उक्त दिन पेदुङ लाइनका सम्पूर्ण वाहनहरू दिनभरि नै बन्द राखिने बताएका छन्। यस दिन गाडी बन्दको कारण यात्रीहरूले असुविधा झेल्न पर्ने हुनाले उनले अगुवै क्षमा पनि प्रकट गरेका छन्।
भोलिको दिन चाहिँ हाम्रो बिहानदेखि सम्पूर्ण हाम्रो पेदोङ प्रोग्रेसिभ ट्याक्सी ड्राइभरको अन्डरको गाडीहरू चाहिँ भोलि बन्द रहनेछ। भोलि जति पनि हाम्रो डेली प्यासेन्जरहरू जुन चाहिँ छ, जुन चाहिँ हाट गर्ने आउने हाम्रो जुन चाहिँ मान्छेहरू छ, उहाँहरूलाई पनि पहिल्यैदेखि हामी उहाँहरूलाई पनि क्षमा माग्दै भोलि एक दिन तपाईँहरूले हामीलाई सहयोग गरिदिनुहुन्छ भन्ने हामीलाई नम्र निवेदन गर्दछौँ तपाईँहरूलाई।
उत्तर बंगाल राष्ट्रिय परिवहन निगमका 8 जना कर्मचारीहरूले अवकाश प्राप्त गरेको कारण कालेबुङदेखि जयगाउँको बस सेवा ठप्प भएको छ।
उत्तर बंग राष्ट्रिय परिवहन निगमका चालक लगायत 8 जना कन्डक्टरहरूले अवकाश प्राप्त गरेको कारण अहिले कालेबुङदेखि जयगाउँ जाने बस सेवा ठप्प भएको छ। यसरी बस सेवा ठप्प भएको कारण यात्रीहरूले धेरै समस्या झेल्न परिरहेको छ। उक्त विषयमा उत्तर बंग राष्ट्रिय परिवहन निगम कालेबुङ डिपुका डिपु प्रभारी शेखर खातीसँग जान्न चाहँदा उनले कर्मचारीहरूले भोलिन्टियर रिटायर लिएको कारणै कालेबुङदेखि जयगाउँ जाने उत्तर बंग राष्ट्रिय परिवहन निगमका बस सेवा स्थगित भएको बताएका छन्। यस विषयमा उनीहरूले उत्तर बंग विकास मन्त्री गौतम देवलाई जनाइसकेको अनि सेप्टेम्बर महिनाको पहिलो हप्तादेखि पुनः बस सेवा चालु हुने पनि उनले बताएका छन्।
ल्याउँछौँ। हामीले सायद यो महिना मरे पश्चात चाहिँ महिना पश्चात चाहिँ उहाँले दिने कुरा चाहिँ छ, तर हिजो अस्ति मात्रमा 14 तारिकको पेपरमा बुझ्दाखेरि चाहिँ सेप्टेम्बर पहिलो हप्तादेखि चाहिँ सायद नयाँ गाडी नयाँ स्टाफ सबै नै हामी दिन्छौँ भनेर चाहिँ हाम्रो चेयरम्यान साहबले भन्नुभएको छ, चेयरम्यान श्रीमान गौतम देवले भन्नुभएको छ।
यसका साथै कलकत्ता जाने बस कोटा पनि कालेबुङ डिपोमा रहेको अनि कलकत्ता जाने यात्रीहरूले सोझै कालेबुङ डिपोमा सम्पर्क गर्न सकिने पनि उनले बताएका छन्।
तपाईँहरूलाई अब रेलको टिकट रिजर्भेसनमा कुनै पनि असुविधा भयो भने इमर्जेन्सीमा चाहिँ उत्तर बङ्गाल राष्ट्रिय परिवहन निगम कालिम्पोङ डिपोलाई सोच्नुहोस्, तपाईँहरूको निम्ति हामी सेवाको निम्ति खडा छु।